साथीहरू सबै यो माइकको वरिपरि आइदिनु हुनको निम्ति म हार्दिक।
विदेशी दलालहरू होसियार, होसियार, होसियार। Go back MCC, go MCC, go back MCC, go back MCC.
सार्वभौम सत्तालाई सखाप पार्ने, देशको संविधानलाई निस्तेज पार्ने सपना देखेका छौ भने तिमीहरूको सपना हामी यही सडकबाट कुल्चिन हामी तयार छौँ। तिमीहरूको सपना यही सडकबाट ढाल्नेछौँ। चेतावनी दिन चाहन्छौँ, आऊ त्यहाँबाट अमेरिकी साम्राज्यवादको पैसा हाम्रो स्वाधीनताभन्दा ठुलो होइन भनेर आऊ, हाम्रो संविधानभन्दा ठुलो अर्काको अनुदान होइन भनेर आऊ, हाम्रो सार्वभौम सत्ताभन्दा ठुलो अर्काले दिएको रोटी होइन भनेर आऊ।
भयो टनकपुर सम्झौता भयो, यी राष्ट्रघाती सम्झौता गर्नेहरू फेरि पनि आज राष्ट्रघाती सम्झौता गर्नको निम्ति अगाडि बढिरहेका छन्। अहिले बहस चलिरहेको छ, एमसिसी राष्ट्रियताको पक्षमा छ, यो एमसिसी भनेको एउटा सहयोग हो भनेर चाहिँ जुन एउटा जनतालाई झुक्क्याउने काम गरिएको छ। यदि एमसिसी सहयोग हो भने हिजोका दिनहरूमा आएका सहयोगहरूलाई किन संसदमा लैएन, संसदबाट किन पास गरिएन? आज एमसिसीलाई सदनमा किन लान जरुरी पर्यो? आज तपाईहरुलाई थाहा छ, सदनमा एमसिसी भर्खर टेबल भइरहेको छ। एमसिसीको नाउँमा लाल पूर्जा निकाल्ने कुरा, एमसिसीलाई सदनमा लगेर पास गर्नुपर्ने कुरा, यी सबै किन आइपर्यो?
सार्वभौम राष्ट्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता एक हौँ, एक हौँ, एक।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालको मुटु काठमाडौँ, काठमाडौँको मुटु बानेश्वरको चोकमा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीहरूमा
धेरै धेरै सम्झौता यदि
यताको टोलीलाई केही पनि नगर, त्यो टोलीलाई। तपाईँहरू जानु, जानु, ल, ठिक छ, ठिक छ।
म कार्यक्रम सकेर माइक लिन आएँ। होइन, तपाईँले किन हान्नु? उहाँलाई हान्नु, तपाईँले किन गर्नु?